जीवनमा जसलाई जति गरे पनि, जसलाई जति सपोर्ट गरे पनि, जसलाई जति प्रेम गरे पनि, चाहे मुटु नै काटेर दिए पनि, आफ्नो जिन्दगी नङ्ग्याएर अरूलाई दानै दिए पनि जीवनमा कहिले पनि जस नपाउने, जीवनमा कहिले पनि साथ नपाउने यस्ता राशिहरूको बारेमा बताउँदैछु साथीहरू। सबैले जीवनमा जस पाउँदैनन्। हजुरले यदि समाजमा हेर्नुभयो भने जो नराम्रो छ उही व्यक्ति धेरैको प्यारो हुन्छ, जो राम्रो छ, जो इमान्दार छ त्यो व्यक्ति जसको पनि छिछि र दूरदूर भइरहेको हुन्छ। त्यसैले गर्दा हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अब हजुरले प्रष्टसँग थाहा पाउनुहुन्छ कि हजुरले अब जीवनमा जस पाउनुहुन्छ कि पाउनुहुन्न। अहिलेको परिस्थितिमा त धेरैले नै भन्नुहुन्छ कि मलाई अपजस मिलेको छ भनेर आफैले आफैलाई जसमा उभ्याउन त धेरैले सक्नु भएको छैन। तर त्यस्ता पनि साथीहरू कोही हुनुहुन्छ, नराम्रो काम गरे पनि, नराम्रो भावना लिए पनि वा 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 भएको पनि हामीले समाजमा देखेका छौँ। तर कही कहीले जिन्दगीमा दान गर्छन्, हवन गर्छन्, पुण्य गर्छन्, धार्मिक छन्, अरूलाई सपोर्ट गर्छन्, अरूको दुःखमा हातेमालो मिलाउँछन्, अरूको आँसु पुस्ने काम गर्छन्। उनीहरू जीवनमा धुरु धुरु डाँको छोड्दै रहिरहेका हुनेछन्। यस्ता राशिहरू 7 राशि छन् साथीहरू, एक होइन, दुई होइन, 7 राशि छन्। यदि हजुरहरू पनि यो राशिमा पर्दै हुनुहुन्छ भने अरू त के नै गर्न सकिन्छ र? आफ्नो धर्म, कर्म र इमान्दारितालाई अवश्य पनि अगाडि बढाउँदै जानुहोला, सत्य कर्मलाई अगाडि बढाउँदै जानुहोला। जीवनमा अवश्य पनि हजुरको पालो आउनेछ। भगवानको कृपाले गर्दा कुनै न कुनै दिन हजुरलाई लागेका अपजसहरूको प्रमाण, त्यसको जित अवश्य पनि भगवानको माध्यमबाट हजुरले हासिल गर्न सक्नुहुनेछ। अब यसको तात्पर्य भनेको 7 राशिले मात्रै अपजस पाउँछन् भन्ने होइन, अन्य राशिले पनि पाउन सक्छन्। तर हामीले राशिफलमा चाहिँ अधिकको बारेमा कुरा गर्छौँ, धेरैलाई समेट्ने काम गर्छौँ, किनकि राशि भनेको एकजनाको हुँदैन, एकजनाको त चिना कुण्डली हुन्छ। एकजनाकै बारेमा, हजुरकै बारेमा, आफ्नो बारेमा हेराउनका लागि चाहिँ यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। यदि हजुरहरू वाट्सएप र भाइबरमा मसँग जोडिनुहुन्छ भने म हजुरको बारेमा बताउनेछु। वाट्सएप र भाइबरमा एड गरेर हजुरहरू चिना कुण्डली विश्लेषण, हस्तरेखा पनि हेराउन सक्नुहुन्छ। जसको जन्ममिति क्लियर छैन उहाँहरूले हस्तरेखा पनि देखाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्न हजुरहरू सक्नुहुनेछ। आउनु सुरु गरौँ। संसारमा जस नपाउने, सधैँ रोएर नै आफ्नो जिन्दगी बिताउने, कसैको न्यानो काख नपाउने त कसैको न्यानो साथ नपाउने राशिको बारेमा चर्चा गर्दैछु। त्यो राशिमा सबैभन्दा पहिलो राशि रहनेछ तुला राशि। तुला राशि सबैभन्दा अरूलाई सपोर्ट गर्ने राशि हो। आफू नाङ्गिएर पनि अरूलाई सपोर्ट गर्छ, अरूलाई साथ दिन्छ। तर यो राशिले ओहो फल्नाले गर्यो है भन्ने खालको जस चाहिँ प्राप्ति गर्न जीवनभरि नै सक्दैन। भनौँ भने साधारणतया अपजसको खडेरीमा बाँचिरहेको, अपजसको खडेरीमा परिरहेको राशि हो तुला राशि। यदि हजुरहरू पनि तुला राशिको व्यक्तिमा यदि पर्नुहुन्छ भने हजुरले अवश्य पनि मलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ हजुरले जीवनमा जस कतिको पाउनु भएको छ। के आफूले माया गरेको जस पाउनुभयो, के हजुरले त्याग गरेको जस पाउनुभयो, के हजुरले कसैलाई सपोर्ट गरेको जस पाउनुभयो, कि त हजुरले कसैलाई न्यानो प्रेम दिएको जस पाउनुभयो? मलाई लाग्छ कि हजुरले पाउनु भएको छैन। त्यसैले गर्दा हजुरले अवश्य पनि कमेन्टमा लेख्नुहोला। यसै प्रकारबाट जीवनभरि कहिले पनि जस नपाउने राशिमा अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिको शनि हुन्छ राशि स्वामी। कुम्भ राशिको राशि स्वामी शनि हुँदा शनि राम्रो छ भने त उसलाई अधिक नै जस मिल्छ, तर प्राय कुम्भ राशि हुनेहरूको शनि अशुभ हुन्छ। शनि अशुभ हुँदा झुटो आरोप लाग्ने, काममा बाधा भइराख्ने, मनमा अशान्ति हुने, सबैको हेला बनिने चाहिँ अवस्था आउँछ। हजुरसँग केही छ हजुर प्यारो बन्नुहुन्छ, हजुरसँग केही छैन हजुर हेला बन्नुहुन्छ। यो खालको अवस्था कुम्भ राशिलाई जीवनभरि आउँछ। हजुर प्यारो बन्नु भएको छ कि छैन, जस पाउनु भएको छ कि छैन, अवश्य पनि कमेन्टमा हजुरले जानकारी दिनुहोला। यसै प्रकारबाट प्यारा भक्तवृन्दहरू म बताउँदैछु अर्को जस नपाउने, न्यानो काख पाउँदै नपाउने। कुनै बेला निकै प्रेम पाउँछ आफूसँग केही छ भने जब आफू नाङ्गिन्छ, जब आफू गरिब हुन्छ, जब आफूसँग फुटेको कौडी हुँदैन, त्यसै समयमा छिछि र दुरदुर टचर सबैको टाढा हेलित हुनुपर्ने राशि मकर राशि पनि हो। किनकि यो राशिको राशि स्वामी शनि हुनुहुन्छ। शनि न्याय र कर्मको देवता हुनुहुन्छ। जब अरूलाई राम्रो गर्ने प्रयास गर्नुहुन्छ तब हजुरका लागि नराम्रो हुन सक्छ, किनकि शनिदेव हजुरको दाहिने हुनुहुन्छ भने त हजुरका लागि लाभ मिल्छ। शनिदेव नै हजुरका लागि अशुभ हुनुहुन्छ भने हजुरका लागि पीडा र वज्रपात हजुरका लागि जीवनमा आइ नै रहेका हुन्छ। त्यसैले गर्दा मकर राशिहरूले पनि अवश्य पनि एउटा कमेन्ट लेख्नुहोला, हजुरले जीवनमा जस कतिको पाउनु भएको छ अवश्य लेख्नुहोला। यसै प्रकारबाट जीवनभरि आफ्नो मुटु नै काटेर अरूलाई दिए पनि जस नपाउने राशि मध्येमा अर्को राशि रहनेछ धनु राशि। धनु राशिले मजाले जस पाउँछ है। फेरि किन मैले धनु राशिलाई राखेँ त भन्दाखेरिमा धनु राशिको बोली दूषित हुन्छ क्या, मिठो बोल्दा पनि उल्टो परिणाम आउँछ। म त अब बोल्दिनँ, अस्ति बोलेर यस्तो भयो भने पनि फेरि बोल्न मन लागिहाल्छ। सत्य कुरा होस् चाहे कुनै पनि कुराहरू हुन त हजुरहरू सोचेर बोल्नुहुन्छ, तर पनि थोरै कुरा लाउने बानी, थोरै छुच्चो भन् के बोलिहाल्नु पर्ने, सुनाइहाल्नु पर्ने, सहन नसक्ने बानीले हजुरलाई पनि अपजस दिएको हुन्छ। किनकि अधिक बोल्ने मान्छेले जीवनमा धेरै अपजस खेल्नुपर्छ, खेप्नुपर्छ भनेर हाम्रा शास्त्रहरूले बताइरहेका छन्। त्यसैले पनि हजुरले आफ्नो भाग्यलाई अपजसको भाग्य लिएर आउनु भएको छ, हजुरले पनि कम बोल्नुहोला। यसै प्रकारबाट जीवनमा जति गरे पनि जस नपाउने, जति मेहनत गरे पनि जसै नपाउने, जति प्रेम गरे पनि जस नपाउने, परिवारमा समर्पित हुन्छ यो राशि, पारिवारिक जमघटमा हुन्छ यो राशि। अरूलाई सपोर्ट गरेर, अरूलाई प्रेम गरेर, अरूलाई लाभ दिएर बल्ल आफू अगाडि बढ्छ यो राशि। त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले पनि कहिले पनि जस पाउँदैनन्। वृश्चिक राशिको स्वामीको आधारमा थोरै क्रोधी हुन्छ, थोरै सहन नसक्ने राशि हुन्छ, तर अरूलाई ज्यान दिएर सपोर्ट गर्छ। सपोर्ट गर्यो भने आफू नाङ्गिएर सपोर्ट गर्छ। त्यही भएको कारणले गर्दा यो राशिले पनि जीवनमा दुःख पाउँछ। अरूको जस पाएँ है मैले, अरूले सुख दियो है मलाई, अरूले लाभ दियो है मलाई, अरूले सपोर्ट गर्यो है मलाई भन्ने दिन कहिल्यै पनि आएको छैन यो राशिको, र आउला जस्तो पनि लाग्दैन। किनकि हजुरको भाग्यमा पनि थोरै अपजस लेखिएको छ, खोटी लेखिएको छ। हजुरले जीवनमा कतिको जस पाउनु भएको छ वृश्चिक राशि, हजुरले कमेन्टमा अवश्य पनि जानकारी दिनुहोला। यसै प्रकारबाट अर्को राशिको बारेमा मैले चर्चा गर्नेछु जो जीवनभरि अपजसको भुमरीमा परेको हुन्छ। त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिको पनि त्यस्तै हो। विशेष गरेर वैवाहिक जीवनमा यसले खटपट निम्ताइराख्छ यो राशिले। र यो राशि विवाह, वैवाहिक जीवन, प्रेम सम्बन्धमा चाहिँ अपजस निकै नै खेप्ने गर्छ। साथीभाइहरू बाहिरी भन्दा पनि वैवाहिक जीवन, आफ्नै घर परिवार नजिकै व्यक्तिहरूको अपजसहरू निर्माण भइरहेको हुन्छ। आफ्नै नजिकको व्यक्तिको काखहरू गुमाउन सक्ने, छिछि र दूर दूर हुने, टाढा बनिराख्ने, मनबाट टाढा, भौतिक शरीरमा त नहोला, त्यस्तो खालको राशि रहनेछ यो मेष राशि पनि एक हो। हजुरहरूले जस पाउनु भएको छ कि छैन, प्रेम पाउनु भएको छ कि छैन, जीवनमा लाभ पाउनु भएको छ कि छैन, अवश्य पनि हजुरले कमेन्ट गर्नुभयो भने मलाई बल्ल जानकारी हुनेछ। कमेन्ट अवश्य पनि गर्नुहोला। यस्तै प्रकारबाट जीवनमा कसैको पनि जस नपाउने, अपजसको भुमरीमा बाँचिरहने, आफ्नो मन सधैँ विक्षिप्त हुने, चञ्चल भइराख्ने, एउटा मनले के सोध्छ अर्को मनले के सोध्छ, कसैको पनि तँ भनेर कसैले बोलायो भने पनि सहन नसक्ने, मलाई किन तँ भनेको होला भनेर सहनै नसक्ने र अरूको अपजस फेरि खेपिरहने राशि रहनेछ अन्तिम राशि। त्यो राशिको नाम रहनेछ कर्कट राशि। कर्कट राशिको राशि स्वामी चन्द्रमा हुनुहुन्छ। जब चन्द्रमा चम्किन्छन् त तब राम्रै हुन्छ, जब चन्द्रमा निम्छन् त उसको मूल्य नै सकिन्छ हैन। जब चन्द्रमा निभेका हुन्छन् तब मूल्य सकिन्छ, चन्द्रमा बलेका हुन्छन् मूल्य आउँछ। यसै प्रकारबाट हजुरको जीवनमा एकदमै मूल्य पनि बढ्छ कुनै समय, तर कुनै समय हजुरहरू जिरो लेभलमा पनि पुग्न सक्नुहुन्छ, हजुरहरू अमूल्य बन्न सक्नुहुन्छ, मूल्य नभएको बन्न सक्नुहुन्छ है। अमूल्य भनेको त राम्रो भयो, तर मूल्य नभएको बन्न सक्नुहुन्छ र हजुर पनि कसैको टाढा बन्न सक्नुहुन्छ। जीवनभरि जति मेहनत गरे पनि, जति अरूलाई सपोर्ट र साथ दिए पनि जस नपाउने राशिमा कर्कट राशि पनि एक पर्छ, जसले जीवनमा सधैँभरि अन्याय, अत्याचार सहेर अरूको तुच्छ बाणीलाई सहेर जिउनु पर्ने हुन्छ। उसले गर्नुपर्ने आधार केही पनि छैनन्, केवल कुनामा बसेर धुरुधुरु रुनुभन्दा। प्यारा भक्तवृन्दहरू, म हजुरलाई बताएँ संसारकै अपजस पाउने राशि, कसैको साँचो प्रेम नपाउन सक्ने राशिको बारेमा। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र यदि हजुरहरू पनि चिना कुण्डली विश्लेषण गरेर आफ्नो बारेमा सबै कुराहरू जानकारी पाउन चाहनुहुन्छ र आउने समयको सही मार्गदर्शन चाहनुहुन्छ भने यहाँनिर मैले नम्बर राखिदिएको छु। केही दिनबाट बल्ल मैले नम्बर राखिदिन थालेको छु। हजुरहरू वाट्सएप र भाइबरमा जोडिएर चिना कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ। त्यसका लागि पेमेन्ट त अवश्य पनि गर्नुपर्छ, किनकि मेरा पनि आफ्नै बाध्यता छन्। जय भोलेनाथ, जय।